भर्खरै माताश्री बनेर मिडिया सामु पहिलोचोटि आइपुग्नु भएको छ करिष्मा केसी बस्नेत।
नमस्ते सबैजनालाई। डाइरेक्ट गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको एकदमै राम्रो देखेको छ। अनि अस्ट्रेलियामा अलरेडी सबिना आर्यनले हङ्गामा मचाइसकेका जोडी हो यो, होइन? अनि सो होपफुल्ली यो गीतपछि नेपालमा पनि त्यस्तै नै क्रेज भइराखोस्। अनि टकिङ अबाउट डकुमेन्ट्री चाहिँ अब अस्ट्रेलियामा बसेर उहाँहरू लाइक वेल सेटल भइसकेको मान्छेहरू हो उता नै, होइन? तर नेपालमा नै केही गर्छु भनेर आँट्नु नै एकदमै ठुलो कुरा हो। अनि यो सिरिजको लागि चाहिँ even I am looking forward. अनि all the best and congratulations.
र यसै गरी सानो दुई शब्दको लागि कस्तो भयो त काम भनेर सानो दुई शब्दलाई यो माइक दिन चाहन्छु आर्यन पौडेललाई।
सबैभन्दा पहिला त आफ्टर वाचिङ the video दुईजनालाई चाहिँ एकदमै राम्रो देखेको छ, वेल प्लेड होइन, अनि एकदमै राम्रोसँग काम पनि गरेको दाइले एकदमै राम्रो, दाइले एज अलवेज एकदमै राम्रो भिडियो पनि बनाइदिनु भएको छ। अनि very nice music, very nice song, thank you so much Som uncle, हजुरले सधैँ सधैँ हामीलाई सपोर्ट गरिदिनु भएको छ। मैले पनि हजुरको गीतमा ड्याडीले पनि डान्स गर्नुभयो, मैले पनि गरेँ, अब आज बहिनीले पनि डान्स गर्नु, बहिनी पनि फिचर भयो। अनि I feel so lucky about it. अर्को चाहिँ अब मलाई चाहिँ एउटा राम्रो लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि पर्दामा आउनको लागि होइन, स्क्रिनमा आउनको लागि हरेक तरिकाहरू छ होइन, you can start from anywhere. अनि अब तर यो सबै चिजहरू, यो सबै एक्सेस हुँदा हुँदै पनि होइन, जुन तरिकाले तपाईँहरू दुईजनाले एउटा स्टार्ट गर्ने, एउटा स्टार्ट गर्नुभयो, यो एउटा कुरा चाहिँ मलाई एकदमै तारिफ गर्न लायक कुरा जस्तो लाग्यो कि होइन। किनभने यसरी आजसम्म चाहेको उनीहरू वेल सेटल्ड मान्छेहरू, उनीहरूले सबै चिज they have done everything over there, अनि यहाँ आएर गर्नुलाई त्यति गाह्रो पनि पर्ने थिएन होला होइन। तर the way you guys have started, यो चिज चाहिँ एकदमै अरूले पनि भोलिको दिनमा यो फुट स्टेप फलो गर्नु होला भन्ने आशा पनि गरेको छु होइन। It's a very new thing. अनि आशा छ, अब हुन त तपाईँ मिडियाको हाम्रो सबैजना साथीहरू तपाईँहरूले सधैँ नै हामी बस्नेत परिवारलाई सधैँ नै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ जसरी ड्याडलाई जसरी मलाई सपोर्ट गरिदिनु भएको छ त्यसरी नै अब मेरो बहिनी पनि इन अ वे सिज पाइला टेक्दैछ, पहिलो पाइला टेक्दैछ, उसलाई पनि यसरी नै जसरी हामीलाई सधैँ माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि अब आफ्नै प्रोजेक्टलाई कसरी अल the best भन्ने होइन, तपाईँहरूले नै भनिदिनु होला त्यो चाहिँ, अनि तपाईँहरूले हेरिदिनुहुन्छ होला। अनि यो चाहिँ एक्चुली हाम्रो मिडियाको जति पनि फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूले सँगसँगै यो मिडियाको थ्रुबाट जतिजनाले अरूले हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि सहयोगको त्यति नै आवश्यकता छ यो प्रोजेक्टको लागि चाहिँ। तपाईँहरूले अवश्य पनि यो सिरिज आए पछाडि हेरिदिनुहुन्छ होला। हाम्रो ओएसआर डिजिटलबाट यो आउँदै पनि छ। अनि जतिले पनि यसलाई हेरिराख्नु भएको छ, आफ्नो फोनमा हेरिरहनु भएको होला, कता हेरिराख्नु भएको होला, तपाईँहरूले पनि अझै सहयोग गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। Thank you so much.
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला चाहिँ मलाई यो हामी छौँ डकुमेन्ट्रीमा जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। हाम्रो शोभित बस्नेत सरसँग जोडिन पाउँदा र एकदमै राम्रो कम्पोज गर्नुहुने हाम्रो रेस्पेक्टेड शम्भुजित बास्कोटा सरसँग चाहिँ मैले पहिला पनि एक दुईवटा गीत गाएको छु र यो गीत चाहिँ मलाई पनि एकदमै मन परेको थियो। अनि उहाँसँग पनि जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। अब अरू त के भन्नु, मलाई पनि भिडियो हेर्दा एकदमै राम्रो लाग्यो, कस्तो राम्रो फिल्म नै हेरे जस्तो लाग्यो होइन। अब यो टिम चाहिँ सबैजना, हामी सबै टिमलाई अल the best भन्न चाहन्छु। अनि मलाई यो टिममा जोड्नु भएकोमा हजुरहरू सबैजनालाई thank you.
क्रिया समाजबाट सिरियसली आफूलाई मन वचन कर्म प्रस्तुति गरेर तयार हुन्छ, त्यहाँ केही न केही अवश्य हुन्छ भन्ने मलाई लागेको छ। सम्पूर्णमा अतिथिवर्ग यहाँ जति पनि हुनुहुन्छ सबैलाई नमस्कार। मिडिया साथीहरू जसको हामी सधैँ उहाँको छत्र छायामा हामी पनि बसिरहेका हुन्छौँ, प्रेम छ हामीमा एकअर्कामा, तपाईँहरू सबैलाई नमन छ। र यस कार्यक्रमको जसले आयोजना गर्यो उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु।
विशेषतः शोभितजी केही न केही बोकिरहनुहुन्छ, केही उद्देश्य लिइरहनु भएको हुन्छ जहिले पनि। उहाँको हर चलचित्र, धेरै चलचित्र मैले अब लङ वे 20औँ 25औँ वर्ष तपाईँसँग बिताएँ र उहाँले मलाई भेट्नुभयो र भन्नुभयो, म म्युजिक एन्ड भोइस स्टुडियोमा थिएँ सायद त्यहाँ हामी नक्सालमा, र त्यस बखत उहाँले मलाई फोन गर्नुभयो कि सर एउटा भेटिहाल्नुपर्छ, यस्तो काम छ भन्नुभयो।
भयो भने होइन, हुन त यो एउटा डकु ड्रामा 7 एपिसोडको सिरिज भन्ने जुन अहिले मार्केटमा आइरहेको छ नि, तर यहाँ आएर गीत हेर्दाखेरि चाहिँ होइन मलाई एकदम फिल्मकै गीत हेरे जस्तो लाग्यो। के हुन त यहाँ यसमा हाम्रो सम्जित बास्कोटा सर हुनुहुन्छ, शोभित दाई हुनुहुन्छ होइन, उहाँहरू इन्भल्भ भएपछि फिल्म जस्तो नलाग्ने त कुरै भएन। यो धुनको कुरा भन्ने मलाई यति मन पऱ्यो यो गीत होइन, साँच्चै नै मन पऱ्यो। र सलिना र हाम्रो आर्यन पौडेललाई देख्दा चाहिँ होइन मलाई कता कता बलिउडको शाहरुख खान र काजोल, नेपालको राजेश हमाल, करिष्मा मानन्धर, त्यो टाइपकै जोडी लाग्यो क्या। यो हेर्दा नि यो डकु ड्रामा भन्दा नि एउटा फिल्मकै गीत हेरेर महसुस भयो। र हामी छौँ, मैले बुझेअनुसार चाहिँ होइन एउटा यो डकु ड्रामा मात्र नभएर एउटा सन्देश, एउटा चेतनामूलक सन्देश पनि हो हामी छौँ। र यसमा हाम्रो नेपालको 7 प्रदेशबाट जुन 7जना पात्रहरू छानिएको छ, छानिएको मात्रै छैन कि होइन, ती 7जना पात्रहरूलाई होइन हामी छौँ टिमबाट सहयोग पनि भएको छ भन्ने कुरा सुन्दा एकदमै गर्व लागिरहेछ। र सबभन्दा मेन कुरो अहिले शोभित दाइले फर्स्टमा नि भन्नुभयो होइन, नेपालमा चाहिँ एउटा अलि दुखी पीडित देखाउने, गरिबहरू देखाउने, बिरामी देखाउने, अनि त्यसपछि होइन चन्दाको धन्दा गर्ने, अनि सबै पैसा आफै हसुर्ने, बिरामीहरूलाई अलिअलि क्यामेराको अगाडि दिने त्यो चलन छ। तर उहाँहरूले जुन 7जना जुन यो यसमा पात्रहरू लिएको छ उहाँहरूकै नाममा हाम्रो कामना विकास ब्याङ्कमा खाता खोल्न लगाएर उहाँहरूलाई डाइरेक्टै सहयोग आउने जुन गर्ने भन्ने शोभित दाइले अघि घोषणा गर्नुभयो, त्यसको लागि हामीले सल्युट गर्नै पर्छ। किनभने होइन चन्दाको धन्दा गर्ने धेरै छन्, मनबाट सहयोग गर्ने एकदम थोरै छन्, जुन मैले हामी छौँ यो टिममा देखेँ। र सलिना यो सानो उमेरमा यत्रो सोच राखेकोमा सलिनालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हाम्रो अर्को अलिकति बुझकी मान्छेमा सलिना एकदमै पर्छ, एक नम्बरमै पर्छ। अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा होइन, तर हाम्रो सलिना चाहिँ जहिले पनि बुझ्ने मान्छे हो होइन। उसले टिचर पछि मैले सुरुमा नि भनेको थिएँ, टिचरको बेलामा मैले ठुलो पर्दामा देखाएको थिएँ, अब सेकेन्डचोटि ठुलो पर्दामा देख्दैछु भनिरहेको थिएँ होइन। तर जुन रूपमा देखेँ एकदम राम्रो रूपमा देखेँ। अब सायद आर्यन र सलिनालाई फिल्मबाट अफर आउन नि बेर छैन है। हस्, धन्यवाद, नमस्ते।
नमस्कार है सबैजनालाई पहिला चाहिँ। अनि फर्स्ट चाहिँ म स्टार्ट गर्छु हाम्रो यो स्पोन्सर जतिजनाले हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै thank you होइन। आर्यन र मैले मात्र केही पनि गर्न सक्दैन थियौँ, हजुरहरूको सपोर्टले एउटा कम्प्लिट सिरिज बन्न पुगेको छ। त्यसपछि thank you भन्न चाहन्छु हाम्रो मिडियाहरूलाई। दादा ड्याडीले भन्नुभएको जस्तो जहिले पनि जतिचोटि नेपाल आउँदा पनि बस्नेत परिवारलाई एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तो माया सधैँ पाइरहँ। हाम्रो सान्विकाको फर्स्ट प्रोजेक्ट भन्दाखेरि पनि यत्तिकै माया पाऊँ हामीले। त्यसपछि भनेको हाम्रो सबै टिमलाई धेरै धेरै thank you. मेरो फ्यामिलीहरू जो आउनु भएको छ, फ्रेन्ड्सहरू हाम्रो सानो इन्भिटेसनमा लाइक लास्ट मोमेन्ट इन्भिटेसनमा आउनु भएको छ, त्यसको लागि धन्यवाद। सबैजनाले अब हामी छौँको कुरा चाहिँ कुरा गर्नुभयो, म चाहिँ यो गीतको कुरा गर्छु है। सो अब नाम चाहिँ म भन्दिनँ, तर यो गीत शम्भुजित बास्कोटासँग पुग्नुभन्दा अगाडि चाहिँ मैले पर्सनली एकजना दुईजना अर्को सङ्गीतकारलाई पनि अप्रोच गरेको थिएँ। अनि उहाँहरूले चाहिँ कस्तो कुरा गरिदिने भने इग्नोर गरिदिने, इग्नोर भन्दा पनि एकदमै राम्रो कन्सेप्ट छ बहिनी, एकदमै राम्रो कन्सेप्ट छ, गर, तर मैले चाहिँ भ्याउँदिनँ भन्नुभयो एउटा सङ्गीतकारले। अर्को सङ्गीतकारले चाहिँ के भन्नुभयो भन्दाखेरि गर्ने, गर्छु, दिन्छु, 3 दिनमा दिन्छु, 4 दिनमा दिन्छु भनेर 2 महिना दिनुभयो होइन। यो टाइमसम्म चाहिँ मैले ड्याडीलाई इन्भल्भ गराएको थिइनँ। अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भने मलाई विश्वास गरिदिनु भएन होला, हावा होला सोच्नुभयो होला, चल्दिनँ होला, चल्दैन यस्तो सोच्नुभयो होला जस्तो लाग्यो कि। अनि त्यसपछि मैले ड्याडीलाई भनेँ, ड्याडी यस्तो यस्तो भयो भनेर। अनि ड्याडीले भन्नुभयो शम्भुजित बास्कोटासँग कुरा गर भनेर। मैले सोचेँ उहाँहरूले त नो भन्नुभएको छ, झन् शम्भुजित बास्कोटा भनेको त he is a legend, मलाई त स्योर नो भन्नुहुन्छ जस्तो लाग्यो। त्यही पनि ठिकै छ नि त भनेर अप्रोच गऱ्यो। अनि हाम्रो शम्भुजित सरले, अङ्कलले चाहिँ के भन्नुभयो भने न पैसाको कुरा गर्नुभयो, कति दिन्छौ कुनै फिल्ममा, केही पनि होइन। उहाँले कन्सेप्ट सुन्नुभयो, मन पर्यो, अनि उहाँले पार्ट हुन खोज्नुभयो कि उहाँलाई केहीको पनि लोभ थिएन, यो गीत चल्ला नचल्ला, सलिनाले कस्तो बनाउली, सलिनाले कस्तो गर्ली, कतिपय केही पनि नभनिकन he love the concept अनि बनाउनु भयो। यत्तिकै लेजेन्ड यसै लेजेन्ड हुँदैन भनेर चाहिँ मैले त्यो दिन थाहा पाएँ। भनिन्छ नि भगवान्हरूको हरेक कुराको चाहिँ गड हेज अ प्लान, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको। लाइक अरू कुनै पनि सङ्गीतकारले गर्नुभएको भए यतिको मजा हुँदैन थियो होला, यतिको मिठो हुँदैन थियो होला, यति कन्सेप्टलाई छुँदैन थियो होला जति उहाँले गरेर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि भनेको गीत, अनि त्यसपछि जसरी मलाई 2 महिना कुराइदिनु भएको थियो, नो भनिरहनु भएको थियो, समुचित सरले चाहिँ हामीले अफर भन्नाले हामीले फर्स्ट कुरा गरेको एक हप्तामा सङ रेडी थियो कि। सो अगेन लेजेन्ड यसै लेजेन्ड हुँदैन। त्यसपछि भनेको चाहिँ हाम्रो गीतमा जोडिनु भयो रचना रिमाल एन्ड प्रताप दास होइन। उहाँहरूले यो सङलाई यति मिठो बनाइदिनु भयो होइन, मलाई अनर्ड फिल हुन्छ समुचित सरकोमा, रचनाकोमा अनि प्रताप दासकोमा यसरी आफू पार्ट हुन पाउँदा। त्यसपछि भनेको रामजी अङ्कल, एकदम धेरै धेरै thank you. उहाँले यो गीतमा उहाँले चाहनु भएको भए सिधै कोरियोग्राफीमा आएर यस्तो यस्तो गर्ने, उस्तो यस्तो गर्ने सक्नुहुन्थ्यो, but like every single day आउनुहुन्थ्यो, यस्तो ड्रेस गर्ने, यस्तो कन्सेप्ट गर्ने, यो कन्सेप्ट मन पऱ्यो कि मन परेन, यसमा तिमीलाई केही चेन्ज चाहिएको छैन, चाहिएको छ कि छैन सोध्नुहुन्थ्यो होइन। त्यसको लागि पनि धेरै यो सपोर्ट र यो मायाको लागि धेरै धेरै धन्यवाद रामजी अङ्कल। अब हामी छौँको त कुरा भइहाल्यो। हाम्रो गोल भनेको आर्यन र मेरो गोल हामी भन्दै आइरहेको छौँ, यहाँ हिरो र हिरोइन बन्न आएको होइनौँ हामी। हाम्रो गोल भनेको हाम्रो कन्सेप्ट हेरेर कसैले एकजनाको लाइफ, 7जनामा भनेको जस्तै 7वटा स्टोरी छ, 7वटा स्टोरी छ भनिरहेछौँ, 7जनामा एकजनाको लाइफ बेटर भइदियो भने पनि त्यही हाम्रो लागि सक्सेस हो। त्यति गऱ्यो भने हामी आफ्नो लागि हिरो हिरोइन भयौँ, अरूले मान्यो नमान्यो केही फरक पर्दैन। So again thank you very much.
फिल्ममा गाना बनाउन लगाउनुहुन्छ। मैले जति पनि चलचित्र नेपालमा गरेँ, प्रायः म यसै गीत बनाएर फिल्ममा फिट गर्ने भन्दा नि कथावस्तुमा सुनेर कथाभित्र बसेर त्यो कथाको लाई फिल गरेर गाना बनाउँछु। त्यो गर्दै पनि आएको मैले। त्यही क्रममा अब मलाई शोभित बस्नेतबाट यो कुरा जीबाट यो कुरा आयो, मलाई कुरा मन पर्यो, यसको सब्जेक्ट मन पर्यो, मलाई यसको फिलहरू अब जुन बनाउन खोजेको कुरा मन पर्यो, अनि मैले सिर्जना गरेँ यो गाना। यहाँ कसले के गर्ने, कहाँ के गर्ने, कसले हिजो के गरेको थियो, मलाई मेरो केरै भएन लाइफमा। त्यो लामो 5 दशकको यात्रा छ, म कन्सर्नै गर्दिनँ कहिले पनि, आफ्नो कामको मात्रै कन्सर्न गर्छु, अरू विषयवस्तुमा मेरो ध्यान पनि जाँदैन, म सोच्दिनँ पनि, र म सिर्फ मेरो कामको बारेमा सोच्छु। मैले काम कसो गरेँ त्यसको रिजल्ट यहाँहरू सबैले हेरिहाल्नु भएको छ। भोलि पब्लिकले, दर्शकले र श्रोताले यसको बारेमा कमेन्ट गरि नै हाल्नुहुनेछ। म मेरो एउटा आफ्नो घराना भनौँ टाइपको एउटा आफ्नो मेलोडियस चिजमा म आएको छु, जुन चिजले मलाई छोयो र मलाई लाग्छ आज त्यो अभिनय पनि मैले हेरेँ, अभिनय हेरेँ, कोरियोग्राफी हेरेँ, एभ्री सबै हेर्दाखेरि मलाई क्षण त्यो मैले गरेको सिर्जना भन्दा पनि झन् मिठो हो कि राम्रो हो कि जस्तो लाग्यो। किनभने अब सलिना र हाम्रो आर्यन उहाँले चाहिँ नि जुन अभिनय पनि मलाई त्यतिकै मन पर्यो र यसको जुन एउटा प्रेजेन्टेसन राम्रो छ, एउटा एक्चुली एउटा डकु कथाको आधारित भएर बन्न लागेको एउटा गीत हो। त्यो गीतको सबै कथावस्तु सुनेर बनाइएको हो। र जुन अहिले फिल्ममा त अहिले त हामी गीत हेऱ्यौँ, चलचित्रै जस्तो पनि फिल भयो मलाई, जाने मुभी नै जस्तो फिल भयो मलाई। र रसिनाले पनि साह्रै मिठो आवाज, प्रताप दासको पनि मिठो आवाज गाले यो गाना राम्रो भएको छ। दीक्षित पौडेलको पनि राम्रो छ, खुसी लागेको छ। यसमा मलाई त्यो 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 गीत त्यो त्यो कुरामा चाहिँ नि म सायद उसले मलाई सबैले यसो गर्यो भने पनि म काम गर्थेँ, मलाई यसो गरेन भने पनि काम गर्थेँ। म काम गरेर यहाँसम्म आएको मान्छे हो, म काममा बढी ध्यान केन्द्रित गर्छु।
भिडियो त हामी सबैजनाले हेऱ्यौँ, एकदम धेरै उत्कृष्ट नै बनेको छ होइन। हजुरलाई चाहिँ यो फिल्मको यो सरी यो सिरिजको चाहिँ यो गीतले चाहिँ जुन कथाहरू सुनाउनु भयो त्यो कथामा चाहिँ तपाईँलाई कस्तो कुन कथाले चाहिँ छोयो बढी?
त्यहाँ धेरै कथा सुनाउनु भएको छ, सब सब सब्जेक्टलाई लिएर मलाई बताएको छन्, उहाँहरूले बताउनु भएको छ। सबै ब्रिफ गर्दाखेरि त्यो लामो हुन्छ। प्रत्येक कथामा प्रत्येक किसिमको घटना छ, प्रत्येक किसिमको भावना छ, संवेदनशीलता छ र त्यसको मर्म छ। त्यसले गर्दा मलाई सबैले छोएको छ। त्यसले गर्दा सबैलाई यो गीतले एउटा परिक्रमा गर्छ भन्ने मैले लिएको छु।
रचनाबाट गरौँ, रचनालाई कस्तो भयो अनुभव गीत गाउँदाखेरि, कन्सेप्ट सुन्दाखेरि?
हजुर, मैले यो कन्सेप्ट चाहिँ त्यस्तो राम्रोसँग चाहिँ सुनेको छैन, तर गीत गाउँदाखेरि चाहिँ अब गीतको शब्द पनि एकदमै राम्रो लागेको थियो होइन। अनि हाम्रो शम्भुजित सरसँग चाहिँ मलाई एकदमै काम गर्न मन थियो पहिलादेखि नै। अनि अब नाम सुनेको हो शम्भुजित बास्कोटा भनेपछि छुट्टै मनमा छुट्टै थियो नि त होइन। अब अनि उहाँ चाहिँ अब पुरा ठुलो मान्छे चाहिँ हामीसँग भेट्दाखेरि बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लाग्यो, तर एकदम सानोलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ होइन, एकदमै खुसी लाग्यो। अनि पछि पछि धेरैवटा गीतहरू पनि गाएँ, अनि यो गीत चाहिँ अझै धेरै राम्रो लाग्यो होइन। अनि अगाडि अगाडि गीतहरू पनि एकदमै राम्रो छ। यो गीत चाहिँ अब यो गीत बनिसकेपछि भिडियो चाहिँ अझै धेरै, भिडियो हेर्दा चाहिँ अझै धेरै मन पर्यो मलाई चाहिँ, राम्रो लाग्यो।
कतिवटा कथाहरू त थाहा थिएन भन्नुभयो नि, अब यो भिडियोमा चाहिँ आफ्नो आवाज सुनिसकेपछि चाहिँ झन् कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर,
हस्, शुभकामना हजुरलाई।
अब यो गीतमा पनि अर्को एउटा के थप्छु भने हाम्रो गीतकार आनन्द अधिकारीजीले पनि एकदम मिहिनेत गर्नुभएको छ, एकदम डेप्थमा गएर गीत लेख्नु भएको छ।
thank you.
यो कथा, यो जुन किसिमको जकुभित्र जति पनि यो घटनाक्रम छ नि, जुन डाइरेक्टर शोभित बस्नेतजीले हामीलाई सुनाउनु भएको छ नि, जति कुरा आएको छ, उहाँ एकदम सिरियसली बसेर उहाँले गीत लेख्नु भएको छ। त्यसले सङ्गीत, शब्द, गायकी, यसको एरेन्जमेन्ट सबैको एउटा चाहिँ एउटा प्याकेज बनेको छ। र अहिले झन् भिडियो हेर्दाखेरि त झन् प्याकेज एउटा फुल फिल्ममा एउटा राम्रो बुके तयार भएको छ। Thank you very much.
Thank you.
Thank you, नमस्ते।
जस आज हामीले हामी छौँको पहिलो लुक हाल्यौँ होइन गीत मार्फत। यो 7 एपिसोडको सिरिज हो, जुन चाँडै नै हामी धेरै माध्यमबाट दर्शकको सामु ल्याउनेछौँ, जसमा सलिना आर्यनले काम गर्नुभएको छ, रामजी राउतले निर्देशन गर्नुभएको छ, रामजी लामिछानेले कोरियोग्राफर गर्नुभएको छ, हाम्रो सुशीलजीले लेख्नु भएको छ, एउटा सौरभ लामाले खिच्नु भएको छ गीतलाई चाहिँ भने अर्को गीत सिरिजहरूलाई हाम्रो हिमालजी राहुलजीहरूले खिच्नु भएको छ। एउटा सन्देशमूलक डकु ड्रामा हो। यसलाई आधी फिल्म भन्नु पऱ्यो, आधी डकुमेन्ट्री भएर हामीले डकु ड्रामा नाम दिएका छौँ हामी छौँलाई, जुन चाँडै नै अब हामी आज गीत त देखाइलो, अब चाँडै नै यसलाई दर्शक सामु ल्याउँछौँ पनि।
हजुर, कुन मिडियाबाट आउँछ दाइ?
यो हाम्रो जस्तै टेलिभिजनदेखि लिएर ओएसआर डिजिटलदेखि लिएर ओटिटी प्लेटफर्मदेखि लिएर हरेक मिडिया जति छ त्यो सबै ठाउँबाट चाहिँ हामी यसलाई लगभग एक महिनापछि हामी यसलाई सुरु गर्छौँ प्रसारणको काम चाहिँ।
के अरे यो तपाईँले भन्नुभयो 50औँवटा कथाहरू आए तर मैले 7वटा मात्रै गरेँ भनेर भन्नुभयो नि, यसमा 50वटामा 7वटा चाहिँ चुज गर्दाखेरि कतिको गाह्रो भयो?
गाह्रो भयो किनभने 7वटा चुज गर्दाखेरि 50औँ कथा आउँदा सबको पीडा थियो, त्यसमा 7वटा चुज गर्न हाम्रो राइटर सुशीलजी मलाई अलिक गाह्रो भएको थियो, त्यसमा हामीले गरेर जो 7वटा राम्रो कथा चाहिँ हामीले ल्याउने प्रयास गरेका छौँ यसलाई।
जुन अहिले एउटा गीतको चाहिँ हुन्छ नि हिन्दी टोन आयो भन्ने पनि, हिन्दी एउटा शब्द छ नि दूरवाला, त्यो चाहिँ नेपालीमा भइदिएको भए हुन्थ्यो भन्ने पनि कतिकोबाट सुन्यो, त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यो होइन होला, नेपाली शब्दकोश पनि होला। सुशीलजी के हो यसमा चाहिँ?
होइन, दूर भन्ने नेपाली शब्द पनि हो। तपाईँलाई एउटा चाहिँ नि म पुरानो गीत एउटा स्मरण गराउँछु, हे दूरका मुसाफिर भन्ने एउटा चाहिँ नि नेपाली पुरानो गीत पनि छ। दूर भन्ने नेपालीमा पनि युज हुने शब्द हो। यसलाई चाहिँ यो भन्न आगन्तुक शब्द सम्मानको रूपमा चाहिँ लिन सकिएला आफ्नो ठाउँमा छ, तर दूर नेपाली शब्द होइन भनेर चाहिँ भन्न मिल्दैन।
मैले त्यो गीतकै सोध्न चाहेँ दाइलाई है, त्यसमा एउटा दमाई भन्दाखेरि कतिको हुनुहुन्छ, कपडा सिलाउने हुनुहुन्छ नि, उहाँको बारेमा देखाइएको छ होइन, उहाँहरूको जातवाला मान्छेहरूले चाहिँ किन हामीलाई मात्र हेपेको, अरूको चाहिँ कथा हुन्थेन भन्ने पनि आउला नि दाइ, किनभने उठेर
होइन, हामीले हेपेको छैन, पेसा देखाएको छौँ, सबैको आफ्नो पेसा हो, त्यो पेसा मात्र देखाएको छौँ। कोहीले खेत जोत्ने हलो जोत्ने पेसा छ, कोहीले के छ, आफ्नो पेसा देखाएको छौँ हामीले यसमा चाहिँ होइन। र सबजनालाई एउटा राम्रो तरिकाले सपोर्ट होस् भनेर लागेका छौँ हामी यसलाई चाहिँ।
हजुर, यस्तो 7वटा कथामा चाहिँ भन्न मिल्छ भने चाहिँ कस्तो कस्तो कथाहरू छ दाइ?
छ जस्तो एक माना रक्सीमा एउटा बच्चा बेचिएका कथा छ, 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ, एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ। हरेक कथाहरू चाहिँ यसमा 7वटा हामीले समेटेका छौँ, 7वटा एपिसोडलाई 7वटा कथा समेटेका छौँ।
मतलब एउटा एपिसोडमा एउटा कथा नै सिद्धिन्छ।
हजुर, एउटा कथा एक एपिसोडको 1 घन्टाको कथा हुन्छ, एउटा कथा एउटा एपिसोडमा एउटा कथा हामीले बनाएका छौँ।
अनि सलिना र आर्यनजी, सरी, सलिना र आर्यनजीको चाहिँ कस्तो भूमिका छ, त्यही रोलमा फिट हुनुभएको छ अथवा
उनीहरू सलिना र आर्यनै भएर काम गरेको छ। त्यसमा विभिन्न पात्रहरू आउँछ, सबैभन्दा अझ मजा नआउला तर विभिन्न पात्र आउँछ, तर सलिना आर्यन जे बाहिर हो त्यही नै यसमा देखिएको छ। सलिना र आर्यन चाहिँ
मतलब के अरे सामाजिक त्यो अभियन्ता टाइपको?
हो यस्तै यस्तै। अब त्यो हेरेपछि थाहा हुन्छ एउटा पात्र के भन्दा, तर हेर्दाखेरि एउटा राम्रो कथा सबजनाले महसुस गर्ने कथा चाहिँ यो हामी छौँ भन्ने छ।
अब हजुरको फ्यामिलीबाट सकेसम्म सायद सबै आइसक्नु भयो यो फिल्डमा है, अब चाहिँ बुहारीलाई चाहिँ कहिले ल्याउने दाइ?
बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेको छ, एक्टिङको थ्रु आएको छैन। अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ। अब सबैजनाको रगत कलाकारिता भएपछि ऊ पनि त्यसमा निक्लिन सक्छ जस्तो लाग्छ मलाई।
होइन नि, फेरि बुहारी त आफ्नो रगत चाहिँ होइन नि त, फेरि नआउनु पनि त सक्छ नि दाइ।
अब हामी कहाँ आएपछि त हाम्रो रगत भइसक्यो, मेरो मिसेसलाई मेरो रगत भन्ने कि नभन्ने अथवा ऊ छोरालाई के भन्ने होइन। त्यसले गर्दा बस्नेत परिवारको परिवार हो, बस्नेत परिवार आएपछि कहीँ न कहीँ चाहिँ देखिहालिन्छ यो चाहिँ जस्तो लाग्छ मलाई।
सोधी चाहिँ एउटा प्रश्न, यो के अरे आर्यन र सलिनाको जोडीलाई चाहिँ धेरैजनाले मन पराइसक्नु भएको छ र आर्यनको मम्मीले त मलाई बुहारी यस्तै मनपर्छ नि भनिसक्नु भएको छ। तपाईँ चाहिँ ज्वाइँ बनाउन कतिको रेडी हुनुहुन्छ आर्यनलाई?
म कहिले पनि दबाब दिन्न, चाहे सलोनलाई होस् चाहे सलिनालाई होस्, कहिले पनि दबाब दिन्न। उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो।
तपाईँलाई ज्वाइँ चाहिँ आर्यन जस्तै चाहिन्छ कि
त्यस्तै राम्रो चाहिन्छ, जो यो जस्तो ऊ जस्तो भन्दा नि राम्रो मान्छे चाहियो जसले मेरो छोरीको राम्रो ख्याल गरोस् भन्न चाहन्छु म चाहिँ।
त्यो गुण आर्यनमा छ कि छैन?
त्यो मैले देख्न पाएको छैन, अहिले त खालि कलाकारिता मात्र देख्न पाएको छु, अहिले देख्न पाएको छैन। हस्, धन्यवाद।
अन्तमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
दर्शकलाई भन्न चाहन्छु, हामी छौँ लिएर गीत लिएर आइसकेका छौँ, अब चाँडै नै यसको सिरिज पनि लिएर आउने नै छौँ। एउटा राम्रो मन छुने कथा बनेको छ हामी छौँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
एउटा कुरा म यसमा थप्न मन लागेको छ, मिल्छ भने जस्तो हामीले यसको कन्सेप्टभन्दा अघि एउटा कुरा के खुलस्त पारेका छौँ भने चाहिँ नि यसमा हामीले विभिन्न पीडित मान्छेहरूको लागि चाहिँ नि सहयोग बटुल्ने जमर्को पनि गरिरहेका छौँ, त्यसको लागि ब्याङ्क एकाउन्ट खोलिदिएको छौँ। भने मतलब कस्तो भने हामीले त्यो पीडितहरूलाई के भनेका छौँ भने नि हामी छौँ भनेर भनेका छौँ। अब जुन त्यो पीडितहरूको अहिले हामीले अलिकति मात्रै कथा भनेका छौँ, हुन त मैले यो यसको स्क्रिप्ट लेखा हो, आज गीत रिलिजमा चाहिँ नि म नबोलौँ भन्ने नै थिएँ होइन, एउटा सानो कुरा जोड्न मन लागेर मात्रै भनेको। हामीहरूले हामी छौँ भनेको छौँ, एउटा पीडितहरूलाई सहयोगको याचना गरेको छौँ। अब यसमा तपाईँ पत्रकार साथीहरूलाई चाहिँ नि त्यो पीडितहरूको कथा सुन्दाखेरि अहिले जे जति सुन्नुभयो त्यो सुन्दाखेरि चाहिँ नि हामी छौँ भने तपाईँहरूलाई पनि लाग्छ भने यसलाई अलिकति व्यापक बनाइदिनु होला, त्यति मात्रै मेरो अनुरोध हो। धन्यवाद।
अब यो त अब एउटा अब भिडियोको रूपमा मात्र भयो होइन। अब मैले चाहिँ अब हेर्दाखेरि चाहिँ म अब यसको जुन हाम्रो कन्सेप्ट छ, यसको स्टोरी लाइनहरू जुन छ होइन, त्यो सबै पनि मेरो ब्याक त्यो होइन ब्याक इन my head त्यो चलिरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ यो अझ मिनिङफुल लागिरहेको छ होइन, अझ बेस्ट लागिरहेको छ। अनि I hope तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सायद।
यो कन्सेप्ट आउँदाखेरि घरमा त पक्कै कुरा भयो हजुरको परिवारमा, तपाईँको रियाक्सन कस्तो थियो अनि कुन तरिकाले जाने भन्नेको के कस्तो कुराहरू गर्नुभयो यो विषयलाई लिएर?
हजुर, यो आउने बेला कस्तो थियो भन्दाखेरि मलाई चाहिँ एकदमै युनिक लागेको थियो कि यो कन्सेप्ट चाहिँ जुन तरिकाले भइरहेको छ होइन। अनि अब टु बी अनेस्ट फर्स्टमा जब यो कुराहरू भयो, ड्याडीले जब मलाई फर्स्ट टाइम भन्नुभयो यो एक्जिक्युट कसरी गर्ने भन्ने कुरा पनि मलाई अचम्म लागिरहेको थियो, डर पनि लागिरहेको थियो कि, किनभने जसरी हामीले यसलाई प्रेजेन्ट गर्ने प्रयास सोचेको थियौँ होइन, त्यो अनुसार नभइदिने हो कि कस्तो होला भइरहेको थियो होइन। तर अहिले हाम्रो डिरेक्टर स्पेसली thanks to होइन हाम्रो रामजी राउतजी होइन, उहाँले एकदमै राम्रोसँग काम गरिदिइराख्नु भएको छ, एकदमै मेहनत पनि गरिदिइराख्नु भएको छ। त्यसले गर्दा फेरि रिजल्ट पनि पक्कै पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ।
बहिनीलाई चाहिँ भिडियोमा हेरेर चाहिँ कस्तो लाग्यो हजुरलाई?
हिरोइन हुन्छ कि क्या जस्तो लाग्यो।
यही कुरा करिष्मा दिदीलाई हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, दुवैजना एकदमै ब्युटिफुल देखेको छ स्क्रिनमा होइन। अनि अब उहाँहरूले गरिरहेको यो सिरिजमा पनि उहाँहरूको काम एकदमै राम्रो देखियोस् होइन, अब सङमा जस्तै, त्यही नै हो। उहाँहरूलाई अल the best.
अब
सलोनजी, जस्तै के अरे बहिनीलाई त अब के अरे फिल्ममा ल्याइसक्नु भयो, आफ्नो बुढीलाई चाहिँ कहिलेदेखि ल्याउने हो अब?
थाहा थियो।
ए त्यो अब सब ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो। अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै, प्लानिङहरू नचलेको होइन, चलेको छ। अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजीमा।
करिश्मा दिदीलाई चाहिँ कतिको इच्छा छ?
होइन, यो के पनि होइन, यस्तो गफ हान्नुभएको यो सबै। अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ के इन्ट्रेस्ट नभएको र
अब त्यो समयले बताउने छ, बिस्तारै आयो भने थाहा छैन। अहिले म मेरै काममा व्यस्त छु, त्यहीमै खुसी छु अहिलेसम्मको लागि चाहिँ।
अहिले ड्युटी जोइन गरिसक्नुभयो,
छैन छैन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै।
तर आफ्नो शरीर चाहिँ यस्तो मजाले मेन्टेन गर्नुभएको छ नि, बच्चा पाइसकेपछि त मान्छेको शरीर बिग्रिन्छ भनेर भन्छ नि।
अब होइन, यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छैन। आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो। सो मेन्टेन गर्नुपर्छ, जेरो फिगरमा आउनुपर्छ होइन, नो प्रेसर।
फेरि के अरे हजुरको पेसामा चाहिँ सर्लक्क परेको हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर भन्छ नि त, त्यो भएर त होइन।
त्यो भएर होइन, तर त्यो पनि हो, त्यसको लागि समय छ। म अहिले लिभमै छु, अझ 4-5 महिना ढुक्क छ, त्यो टाइम छ ब्याक टु नर्मल हुन पनि।
अहिले सान्विकालाई छोडेर आउनु भएको छ, अब कस्तो हुँदो रहेछ छोरीलाई छोडेर एकछिन हिँड्दाखेरि?
हजुर, अब कस्तो हुन्छ त मलाई मात्रै थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ।
कस्तो हुँदो रहेछ?
अब काम हो, गर्नै पर्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पर्यो। अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ। सो अब युज टु त हुनु पर्यो नि त
अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ होइन, ड्याड ममसँगै हुनुहुन्छ।
अभियसली।
अनि त्यसले गर्दा फेरि अलमोस्ट 60% वरी कम पनि छ।
सलोनजी हजुर के अरे हजुरको बुवाले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो कि मतलब मेरो छोराले यति धेरै केयर गर्छ कि आफ्नो छोरीलाई, उसको ड्युटी नै भएको छ अहिले उसलाई मतलब छोरीको केयर गर्ने भनेपछि बुढीलाई सहयोग गर्नुभएको हो अथवा के हो?
हजुर, अभियसली गर्नु पनि त पऱ्यो नि होइन। अनि अब कस्तो हुन्छ नि, रेस्पोन्सिबिलिटीहरू आए पछाडि निभाउनु पनि पऱ्यो। अनि अब फर इक्जाम्पल अस्ति भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन। त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन होइन होइन, यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त, के भएको के भएको के होइन।
खोप लगाएको बेला होला।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन के अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि मजा पनि आइरहेछ, रमाइलो पनि भइरहेछ, त्यो खालको छ, त्यो एक्साइटिङ छ सबै कुराहरू।
हुन्छ नि आफ्नो छोरी भनेपछि कतिको माया लाग्दो रहेछ अरू बच्चाहरूलाई हेर्दा पनि, आफ्नो बच्चा भइसक्दाखेरि पछि।
म यहाँ तपाईँहरू सबैजनालाई मारिदिन सक्छु, त्यति माया लाग्दो रहेछ आफ्नो छोरीले। परिआए खण्डमा। हजुर,
माया, आफ्नो सन्तानको माया त सबैलाई भइहाल्छ, तर मान्छे मार्न सक्ने चाहिँ सलोन बस्नेत।
एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सकिन्छ। हजुर एकदमै त्यो हुँदो रहेछ, त्यो हुँदो रहेछ के कस्तो हुँदो रहेछ भने सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो नै यही हो, अरू चिजहरू भनेको चाहिँ सबै यस पछाडि आउँछ जस्तो हुँदो रहेछ।
अब यो टाइटलमा आउँछ हेर्नु।
आफू पनि म्याच्योर भइदो रहेछ सन्तान आएपछि।
एकदमै नसुते पनि मजाले हिँड्न सक्दो रहेछ।
अब हामी यतैतिर फर्केको एउटा मेरो अन्तिम क्वेसन चाहिँ, जस्तो सलिनासँग त अब तपाईँ घरमा पनि धेरै समय बिताउनुहुन्छ होइन, अब हजुरको बाल्यकाल पनि अब आफ्नो बहिनीसँग बितिहाल्यो, यो भिडियोमा हेर्दाखेरि चाहिँ बहिनीले यति राम्रो गर्ला जस्तो लागेको थियो कि अझभन्दा राम्रो गर्ला जस्तो लागेको थियो
उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ। अनि यो भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि, आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो। आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन। मलाई यो अघि बिहानसम्म पनि फुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भयो जस्तो लागिरहेको छ कि।
भिडियोमा हेरेपछि चाहिँ?
हजुर।
लिइरहेको थियो। जति पनि चलायो ठ्याक्क बाइक चलाउने, सिन कट हुने बित्तिकै someone used to come over and help me क्या। त्यसलाई पछाडि घुमाउन नि आइरहेको छैन राम्रोसँग।
के अरे सलिनाजीसँग काम गर्दाखेरि कस्तो फिल भयो आर्यनजीलाई?
सलिनासँग काम त हामीले गरि पनि रहेको हुन्छ, ब्याक इन अस्ट्रेलिया पनि धेरै कामहरू गरिरहेको हुन्थ्यो होइन, तर
हजुर नै मतलब यसरी पुरै मुभी नै मतलब सिरिज नै भन्दा
हजुर, तर अब यहाँ आइसकेपछि चाहिँ एकदमै कम्प्लिट न्यू एक्सपिरियन्स मेरो लागि चाहिँ, मेरो फर्स्ट टाइम हो होइन यसरी चाहिँ गरेको चाहिँ। त्यहाँ एउटा होल टिमको कलेक्टिभ इफोर्ट लाग्छ क्या, अनि हामी यस्तो मिहिनेत गरिरहेको छ यो प्रोजेक्टको लागि, हामी बिहान 4:30 बजेदेखि राति 11:30 बजीसम्म पनि काम गरिरहेको छ क्या। So non stop we both are working really hard on it and we really proud कि आज सङको प्रिमियर पनि भएको छ।
अब अस्ट्रेलिया जाने कि नै त सलिनाजी?
म जाने नि, जानु पर्यो, कमाउनु पर्यो।
नै मतलब हुन्छ नि फेरि यति धेरै यो नसा जस्तो हो अरे कि फिल्म लाइन भनेको।
फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन। अब हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ प्लान छ अस्ट्रेलिया जाने फर्किने होइन, तर अब यस्तै सबैजनाको माया पायौँ, सबैजनाको सपोर्ट पायौँ, हामी छौँ, सक्सेस भयो भने फेरि फर्केर आइन्छ।
अब भएन भने भएन, दादाहरूलाई सपोर्ट गर्न आइन्छ।
आर्यनजीलाई चाहिँ अब जाने कि नजाने त अस्ट्रेलिया?
जाने अस्ट्रेलिया, उसले भने जस्तै हामी दुवैजना फेरि जानुपर्छ होइन, अनफर्चुनेटली, तर होपफुली नेपाल फेरि पनि छिटै फर्किन्छ र हामी छौँ 2 पनि छिटै स्टार्ट हुन्छ।
सलिनाजीको चाहिँ पुरै फ्यामिली आउनुभएको देखियो है, हजुरको चाहिँ
My parents are here, mom, Baba. Yeah, I said that. Here we go. He's my dad. She's my mom. So
मैले देखेको हो नि हजुरको टिकटकमा।
thank you, thank you. So
हजुरहरूलाई आफ्नो छोराको काम देखेर कस्तो लाग्यो दुवैजनालाई?
आजको काम त मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै राम्रो पाएँ।
हजुर
मैले यतिको गर्लान् भन्ने चाहिँ पहिले सोचेको थिइनँ, अनि पछि सोचेँ कसरी यति राम्रो भयो भन्दा यिनीहरूको एकदम केमिस्ट्री एकदमै राम्रो केमिस्ट्री मलाई मन पर्यो र यिनीहरू लङ टाइम चाहिँ एउटा चाहिँ बेस्ट फ्रेन्ड भएकोले यिनीहरूले राम्रो पर्फर्मेन्स दिने जस्तो लागेको र त्यसमध्ये अनि फेरि यो डकु ड्रामा चाहिँ एउटा चाहिँ हाम्रो उहाँ शोभित बस्ने जस्तोको हातमा पर्यो, अनि उहाँको छोराको हातमा पर्यो र एउटा उहाँ चाहिँ यसमा खारिएको मान्छेहरू भएकोले यिनीहरूले अझै बेस्ट गर्ने जस्तो मैले मानेको छु।
हजुर, हजुरलाई चाहिँ हुन्छ नि छोरा चाहिँ अस्ट्रेलिया पढ्न पठाएको छोरा फेरि नेपालमा आएर अब मेरो छोरा बिग्रिने हो कि, किनभने फिल्म लाइनमा लागेपछि धेरै बिग्रिन्छ भन्ने पनि एउटा छाप छ नि त मान्छेमा।
होइन, अब यस्तो कुरा अहिलेको जमानामा चाहिँ फिल्म लाइनमा लागेर बिग्रिन्छ भनेर त्यो त पटक्कै सोचेको छैन। त्यो त यिनीहरू
नै म त हुन्छ नि आफूले के बन्न पठाएको छोरा फेरि यता
यस्तो
होइन, उसले त आफ्नो
आएर के
अङ्कललाई म एउटा
काम गर्यो
गर्यो भन्ने
सपोर्ट, अङ्कल हजुरलाई म सपोर्ट भन्छु, बिग्रिने मान्छे जहाँ बसे पनि बिग्रिन्छ।
जहाँ भने पनि। अनि हजुरले भनेको कुरो चाहिँ पढ्न पठाएको यिनीहरूले आफ्नो जे पढाइ सिद्ध्याएर एउटा यिनीहरूको हबी बन्यो या इन्ट्रेस्टको कुरा गरौँ होस्, त्यसमा चाहिँ यिनीहरू इन्ट्रेस्टेड भएर आएको हुन् र यसमा पनि
के भन्न चाहिँ पठाउनु भएको थियो त अस्ट्रेलिया चाहिँ? मतलब हुन्छ नि कुन विषय पढ्न अथवा के गर्न?
पढ गर, आफ्नो क्यारियर बनाऊ होइन आफ्नो।
हामी दुईजना चाहिँ रजिस्टर्ड नर्स हौँ, दुईजना।
र यिनीहरू दुइटैले चाहिँ आफ्नो लक्ष्य जुन थियो एउटा मोटो लिएर गएको थिए, त्यो मोटोमा यिनीहरूले चाहिँ यिनीहरू आरएन भए, त्यहाँ गएर आरएन भए रजिस्टर्ड नर्स हुन्।
त्यस्तो
I think तिमी पनि रजिस्टर्ड नर्स हो होइन, यिनी पनि रजिस्टर्ड नर्स हो, ऊ पनि रजिस्टर्ड नर्स भएपछि अब एउटा चाहिँ आफूलाई लागेको चाहिँ रहर चाहिने गरौँ भनेर आएको होला नि।
हजुर।
र यिनीहरूले चाहिँ गरेको देख्दा अति खुसी लाग्यो, यति गर्लान् भन्ने
यहाँ दुईटा मैले फेरि सोधिहालेँ हजुरलाई है, यहाँ दुईजनाको हुन्छ नि यो अहिले गीत हेरिसकेपछि यति धेरै राम्रो जोडा मिलेको जस्तो देख्यो कि कस्तो बुहारी चाहिँ सलिना जस्तै बुहारी चाहिएको हो अथवा कस्तो बुहारी चाहिएको हो त? मैले पर्सनल लाइफ सोधेँ, सरी।
अब त्यो त हेर्नु आजकलको जमानामा अब उसलाई को मनपर्छ कसको लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जसो ल्याए पनि स्वागतै हो।
नै सलिनाजी नै बुहारी भएपछि चाहिँ के गर्नुहुन्छ?
सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तो हुन् होइन। अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीलाई आपत्ति छैन।
आर्यनजी, तपाईँको जोडीलाई हुन्छ नि रिलमा एकदमै मन पराइदिनु भएको है, मन पराइराख्नु भएको।
Thank you.
अब यो गीत के अरे यो रिल हेरिसकेपछि त दर्शकहरूले साँच्चैकै यो दुईजनाको बिहे भइदिए हुन्थ्यो भन्ने पनि आउँछ शब्द कि, किनभने त्यस्तो राम्रो देखिनु भएको छ दुईजनै, के भन्न चाहनुहुन्छ?
हजुर, त्यसमा त म धेरै first of all thank you so much भन्न चाहन्छु। हाम्रो जोडीलाई मन पराइदिनुहुन्छ, हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन, खुसी लाग्छ, सपोर्ट देखिन्छ। Thank you so much भन्न चाहन्छु।